साथीहरू, आज हामी यो कान्तिपुरको बिजनेस पार्क अथवा यो कान्तिपुरको चाहिँ बिग मिडियाको अगाडि उभिएर यो कालो ब्यानरमा नेपाल पत्रकार महासङ्घ लगायत सङ्घ सङ्गठनहरूको एकबद्धतामा विरोध कार्यक्रम जनाउन यहाँ उपस्थित भएका छौँ र यो कार्यक्रममा सहभागी रहनुभएका हाम्रो पत्रकार महासङ्घका नेताहरू लगायत विभिन्न सङ्घ सङ्गठनका नेता साथीहरू र सबै कलमजीवी पत्रकार साथीहरूमा प्रेस सेन्टर नेपाल केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन छ, नमस्कार छ। साथीहरू, हामी बाध्य छौँ यो कालो ब्यानरमा पत्रकारहरू आन्दोलनमा उत्रिनु पर्ने अवस्था जुन राज्य सत्ताको कारणले गर्दा आयो भन्ने हाम्रो ठम्याइ छ। यस कारणले गर्दा हामी बाध्य छौँ। यो पत्रकारमाथिको निरन्तरताको यो हमला हो। मिडिया मालिक र श्रमजीवी पत्रकार बीचको लडाइँ आजको लडाइँ होइन, यो सङ्घर्ष सदियौँदेखि चलिआएको लडाइँ हो र यसमा राज्य सत्ता नै प्रमुख दोषी हो भन्ने हाम्रो सङ्गठनको ठहर हो। किनभने राज्यले कानुन गराएको छ, श्रमजीवी पत्रकार ऐनको कार्यान्वयन गर भनेर चाहिँ खटाएको छ तल, तर त्यसका निकायहरू किन मौन छन्, किन चाहिँ बोल्दैनन्? पत्रकारहरू आफूले काम गरिरहेको मिडिया हाउसबाट निकालिनुपर्ने अवस्था छ। कोरोनाको यो ठुलो भयावहको प्रचार गरिएको छ, एक ढङ्गले राज्य सत्ताले नै गरिरहेको छ र त्यसको बिचबाट समस्या आयो र हामी चाहिँ तलब खुवाउन सक्दैनौँ वा विभिन्न खालका आरोपहरू, विभिन्न खालका चाहिँ कारणहरू जनाएर काम गरिरहेका श्रमजीवी पत्रकारहरूलाई कामबाट निकाल्ने स्थिति बनेको छ। त्यति मात्रै होइन, बेतलबी बिदामा बस्नको लागि चाहिँ बाध्य पारिएको छ। तपाईँको चाहिँ श्रम शोषण गरिएको छ, तलब समयमा दिएको छैन। के काम गर्ने पत्रकारले भोकै बस्ने हो? उसले बाँच्नु पर्दैन? कम्तीमा पनि एउटा मानवीय संवेदनाका कुराहरू यहाँ जोडिन्छन्। कानुनको कुरा अलि परको कार्यान्वयनको विषय हो। मानवीय सेन्टिमेन्ट समेत नभएका मिडिया मालिकहरू र श्रमजीवीहरूलाई चाहिँ मार्नुपर्छ भनेर चाहिँ लागिरहेको अहिलेको दलाल संसदीय व्यवस्था र राज्य संयन्त्र यसको चाहिँ मुख्य कारण हो, यसको दोषी हो। उनीहरूले चाहिँ अब ठिक ढङ्गले चाहिँ अगाडि जानुपर्छ र श्रमजीवी हरेक तबकाका श्रमजीवी नागरिकहरूलाई, श्रमजीवी पत्रकारहरूलाई, श्रमजीवी जनताहरूलाई न्याय दिनुको लागि अहिलेको राज्य सत्ताले चाहिँ आफ्नो एक्सन लिनुपर्छ। अहिले बनिरहेका कानुनहरू पनि पर्याप्त मात्रामा चाहिँ ती ठिक छन्, त्यसलाई नै कार्यान्वयन गर्ने हो भने पनि हामीले यसरी सडकमा आएर काम गर्ने, कलम चलाउने पत्रकारहरू आन्दोलित हुनुपर्ने स्थिति आउँदैन भन्ने खालको मलाई लाग्दछ। साथीहरू, अब हामीले यसरी आन्दोलन मात्रै गरेर हुन्छ कि हुँदैन त भन्ने विषयमा प्रेस सेन्टरको अलिक फरक धारणा छ। मैले हाम्रो चाहिँ जन्मदेव सरलाई पनि बेला बेलामा भन्ने गरेको छु र पत्रकार महासङ्घका नेताहरूलाई पनि विभिन्न ढङ्गले हामीले यो विषयमा सूचीकृत गरेका छौँ, ध्यानाकर्षण गराएका छौँ। यसरी हामी दुई चारजना साथीहरू दुई चारवटा चाहिँ सङ्घ सङ्गठनमा आउने र पत्रकार महासङ्घको ब्यानरमा वा कुन कुन नाममा हुन्छ, हामीले यसरी आन्दोलन मात्रै गरिराखेर हुँदैन। आन्दोलनको ठोस रूप चाहिँ अब हामीले निर्धारण गर्नुपर्छ र चरणबद्ध रूपमा एकपछि अर्को कसरी जाने हो भनेर हामी अगाडि जान आवश्यक छ। एउटा कान्तिपुरको यो कार्यक्रम गरिराख्दाखेरि यहाँ रहेका श्रमजीवी पत्रकारहरूको विषयमा मात्र हामी बोलिराख्ने कुराहरू छैन। त्यसैभरिमा यसरी कलम चलाउने पत्रकारहरू जो मिडिया मालिसको कारणले गर्दाखेरि अहिले चाहिँ दुःखमा छन्, समस्यामा छन् र त्यहाँनिर पत्रकार महासङ्घले ठिक ढङ्गले चाहिँ उपस्थिति जनाउन र आफ्नो नेतृत्वदायी भूमिका खेल्न सकेन कि भन्ने पनि हाम्रो ठम्याइ हो। हामी यही कार्यक्रमको बिचबाट, हुन त यो कुनै विभेदको कुरा छैन, हामी सँगै जानुपर्ने कुरा छ, तर पनि पत्रकार महासङ्घको अध्यक्ष, महासचिव लगायतको पदाधिकारीको टिमहरू यहाँ नदेखिनु भनेको दुःखद विषय हो। श्रमजीवी पत्रकार साथीहरू, साना बनिएका सङ्गठनहरू, अझ भन्नुहोस् न, पत्रकार महासङ्घ र केही व्यक्तिहरूको मानसिकता के छ भने अनलाइन माध्यममा काम गर्ने पत्रकारहरू र साना मिडिया चलाइरहेका पत्रकारहरूलाई हेर्ने दृष्टिकोणमै समस्या छ, पत्रकारै होइन कि भन्ने खालको बुझाइ पनि छ। र हामीले चाहिँ आन्दोलन गरिदिनु पर्ने ठुला मिडियामा काम गर्ने पत्रकार साथीहरूको लागि र मिडिया मालिकको विषयमा आन्दोलन गर्दाखेरि साना सङ्गठनहरू जुट्नुपर्ने, साना मिडियामा काम गर्ने पत्रकारहरू जुट्नुपर्ने, बोल्नुपर्ने, डट्नुपर्ने, लेख्नुपर्ने। तर यो तरिका के हो त पत्रकार महासङ्घको? पत्रकार महासङ्घका पदाधिकारी आउनु पर्थ्यो नि त यो ब्यानरमा, किन आउनुभएको होइन? यो प्रेस सेन्टर केन्द्र समितिको तर्फबाट मैले चाहिँ प्रश्न चिन्ह अगाडि राख्दै फेरि पनि हामी नेपाल पत्रकार महासङ्घको छत्रछायामा एउटा साझा फोरमबाट यो आन्दोलनको नेतृत्व गरौँ। त्यसमा प्रेस सेन्टर नेपाल कहाँ कसरी उपस्थित हुनुपर्छ, भौतिक रूपमा, बौद्धिक रूपमा, कलम चलाएर चाहिँ पेसागत रूपमा कहाँ कसरी तयार हुनुपर्छ, हामी एक मतका साथ, एक ढिक्काका साथ हामी चाहिँ अगाडि बढ्न तयार छौँ। र अन्तिममा फेरि भन्न चाहन्छु म नारासहित, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर, मिडिया मालिकको चाहिँ हस्तक्षेप बन्द गर, मिडिया मालिकको आक्रमण बन्द गर। यति कुराहरू भन्दै साथीहरूलाई यो कार्यक्रमप्रति पूर्ण एकबद्धताको चाहिँ जनाउँदै र फेरि पनि यो राज्य सत्ता र राज्य संयन्त्र र कानुनका कुराहरूले जोडिएको कारणले गर्दाखेरि यो समस्या परिराखेको हो। यसमा मुख्य दोषी भनेको राज्य सत्ता हो। अहिलेको सरकारले भइरहेको कानुनी कुराहरूलाई लिएर श्रमजीवी पत्रकारका विषयमा आएका समस्या के हुन् र यसरी कसरी हल गर्नुपर्छ भन्ने एउटा नयाँ ढङ्गको चाहिँ बहस सिर्जना गरोस् र मन्त्रालयले पनि यो खालको चाहिँ एक्सन लगोस् र पत्रकार महासङ्घ पनि आन्दोलनमा चाहिँ पूर्णतया उभिनको लागि चाहिँ म अनुरोध गर्दै हाम्रो तर्फबाट फेरि एकबद्धता जनाउँदै।
बिदा हुन्छु। अभिवादन साथी।